हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ अहिले दोलखा जाँदैछौँ। अहिले हामी यता काठमाडौँदेखि धेरै यता आइसकेका छौँ। अब हामी जाने क्रममा छौँ।
थपलिया हो।
ए, थपलिया।
म थपलिया हो। मेरो घर चाहिँ धादिङ। कहाँ? धादिङ। धादिङ। अनि के अरे चाहिँ हामी चाहिँ अहिले यता दोलखातिर जान लागेको थिएँ। अनि यसो बाला भेटेर अनि यसो ल के अरे चाहिँ कुरा सुनाइहालेको, भनिहालेको। यो संसारमा मान्छे चाहिँ जहाँबाट आयो त्यहीँ जाने हो। स्वर्गबाट आएपछि स्वर्गमै जानुपर्छ नि।
हाम्रो यात्रा चाहिँ एकदमै कठिनाइ छ।
यो दार्का खोला भन्छ यो खोलालाई।
यो खोलालाई दार्का खोला भन्दो रहेछ।
यहाँ कोलिङ छ पुरै बाटो पछि। अब यो गोकुलगङ्गा गाउँपालिका, रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 3 मा हामी हिँड्दैछौँ। यो हिलो हाम्रो बाइकको ताल अनि बाटो हिलो।
गड्डा गल्टाङ अलिअलि पानी परेर है।
पानी परेर खतम। अब हामी यात्रामा छौँ।
झल्टाङ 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 पार्दै।
बिहान 6 बजेबाट सुरु गरेको यात्रा अहिले 8 बजिसकेको छ। हाम्रो गन्तव्यसम्म पुग्नलाई समथिङ 2.5 घन्टा लाग्दो रहेछ। बाटो एकदमै आधासम्म ठिक थियो।
हिलो।
हिलो, अहिले चाहिँ एकदमै हिलो, कठिनाइ अनि कच्ची बाटो रहेको छ, जसले गर्दा हाम्रो मोटरसाइकल चालकज्यूहरूलाई एकदमै कठिनाइको अवस्था भोग्नु परिराखेको छ। र पनि दुःख सुख उहाँले सजिलैसँग र हल्का रूपमा नै यात्रा जारी राख्नुभएको छ।
हिलो छ, हिलो छ, हिलो छ।
हाम्रो द्रोणा पास्टरज्यूले भन्दै हुनुहुन्छ, हिलो छ, हिलो छ, हिलो छ। अब के गर्नु, प्रभुको सेवकाई गर्नको लागि अब हिलो भए पनि, चाहे प्लिज भए पनि गर्नु नै पर्छ। मत्ती 22को 37ले भन्छ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामी परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिँदै हाम्रो यात्रालाई पनि एकदमै जारी राखिराखेका छौँ। जुन यात्रामा हामी सजिलैसँग अगाडि बढ्दैछौँ। यो पारी भित्ता तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ दोलखाको रहेको छ भने यता चाहिँ रामेछापको रहेको छ। एकदमै हराभरा सुन्दर पहाड, रमणीय वातावरण एकदमै असल रहेको छ। हाम्रो गाडीमा देख्न सक्नुहुन्छ, बस देख्न।
परिवर्तन गर्नुहोस्। म परिवर्तन भएँ भने मात्रै त्यो भाइलाई पनि परिवर्तन।
त्यो दाजुलाई परिवर्तन गर्न सक्छु, त्यो दिदीलाई परिवर्तन गर्न सक्छु, त्यो अङ्कललाई, आन्टीलाई परिवर्तन गर्न सक्छु। त्यसो भएको कारणले अरूहरूलाई
कारणले गर्दाखेरि आज जसरी यो कम्पासभित्र यो पेन्सिल रहेको जसरी नै आज तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टभित्र रहनु आवश्यक छ। खै आमेन कसैले भन्नु नै भएन।
आमेन।
मन परेन क्या कसैलाई? त्यसो भए आमेन भन्नुहोस् फेरि। फेरि एकचोटि। यस्तो अहिलेको त्यो युवा पिँढीमा चाहिँ एकदम जोस हुनु आवश्यकता छ। खै आमेन नै भन्नु। तपाईँहरूसँग जोस त।
हालेलुया।
साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल रगतले। तिम्रो लुगा साफ होला।
है, उभिन अहिले चाहिँ मलाई आमा पनि अलग भइसक्यो। अस्तिसम्म मसँग बसिरहेको आमा पनि टक्क अलग हुनुभएको छ, बाहिर दाइहरू पनि अलग हुनुभएको छ। यस्तो परिस्थितिमा छु र चुनौतीलाई सामना गर्न म होइन नि त, मैले ख्रीष्टलाई पाएको कारण न आमा अलग भएको हो। त्यो त आमा फर्केर आउने दिन आउँदैछ। हालेलुया। है, ती दाजुभाइ अलग भएको होइन, उनीहरू छुट्टिनको निम्ति मडारिएको मात्रै हो। मडारेर कहाँ जान्छ त? फर्केर आउने त पहाडमा गएर ठक्कर खाएपछि त पहरो जस्तै चट्टान त परमप्रभु हुनुहुन्छ, फर्केर आउने त यहीँ हो। त्यस कारणले प्रतीक्षा गरेर म चाहिँ उभिएको मात्रै हुँ, काम गर्ने त अघि पनि दाइले त्यहाँ बसेर दुई तिनजनालाई सुसमाचार सुनाइरहेको रहेछ। गर्व लाग्यो, किनभने मैले नि एउटा तयार त परमप्रभुले तयारी गरिदिनु भएको छैन, खाटामा बसेकै सुसमाचार सुनाइहाल्नु हुँदछ। अनि दुधहरू दहीहरू चाहिँ कसैले माग्नै नआउने क्या हाम्रो घरमा, उहाँको घरमा दुध दही माग्नै नआउँदो रहेछ। आज कसैले माग्न आएछ, लैजा, दुध त आफै नखाइकन सबै दिनु भएछ। अनि लु लैजा, अनि मामाले चाहिँ भन्नुहुन्छ राख्नु पर्थ्यो नि भन्छ। तर यहाँ खानै नआउने मेल छ, मेलमा टेक्नै नआउने मान्छेहरू अहिले टेक्न सुरु भएको छ।
हालेलुया, आमेन।
अनि उहाँको मनमा एक्लो महसुस भएको छ। एक्लो महसुस, हामीले दिने महसुस चाहिँ अनन्त हुँदैन क्या, क्षणिक हुन्छ। तर परमप्रभुले दिने महसुस चाहिँ महान छ है। उहाँको महानताको कुराको निम्ति नै प्रार्थना गरौँ। हजुरहरूको यात्रा पनि यति सफल होस्, सुन्दरताको है, आनन्दको, शान्तिको यात्रा होस्। हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ। कुनै विषय छ, मेरो त यही नै हो। मलाई अरू कुनै कुरा छैन, मलाई दुःख सुखसँग होइन, प्रभुको महिमा चाहिँ कसरी गर्ने मात्रै हो। त्यसै हो।